यहाँहरूले नै हेरेर मूल्याङ्कन गरिदिनु होला। अस्तिको पहिलो गीतलाई यहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो र यसलाई पनि हामीले यो गीतलाई पनि निकै मेहनत गरेर यसलाई तयार बनाएका छौँ। अब बाँकी कुरो चाहिँ हामीले आफ्नो सिर्जनालाई यहाँहरूको अगाडि टक्र्याउने काम हो, यहाँहरूको अगाडि पस्किने काम हो। अब यहाँहरूले कसरी लिइदिनुहुन्छ, कसरी मूल्याङ्कन गरिदिनुहुन्छ, यहाँहरूले हेरेपछि आफै मूल्याङ्कन गर्नुहोला। Once again thank you so much, आइदिनु भएकोमा धन्यवाद।
र विशेष गरी सूर्य दाई र मेरो सम्बन्ध चाहिँ 2045 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा छात्रवृत्ति चाहिँ हामीले पाएका थियौँ। उहाँले नाटकको कोर्स गर्नुभयो, मैले यता गायनको कोर्स गरेँ र त्यो बेलादेखिको सम्बन्ध मेरो आज यो भैरेमा आएर एउटा सपना साकार भएको छ। र विशेष गरी अमेरिकामा रहँदाखेरि एक हिसाबले चाहिँ मैले यो सङ्गीत गर्ने एउटा जमर्को पाएको थिएँ र यो एउटा सानो घटना त होइन, यसलाई के भन्ने, मलाई यो यसको सङ्गीत चाहिँ मलाई एकदमै त्यो एक बिहान नै एक किसिमको मलाई हार्मोनियम थिएन र एउटा सङ्गीत मेरो मनमा गुन्जियो र त्यो चाहिँ सङ्गीतलाई मैले रूपान्तरण गर्ने कोसिस गरेँ र अनि फेरि 7 बजीतिर एकपल्ट रियाजमा बस्दाखेरि यसलाई मैले फाइनल गरेँ मैले होइन। र त्यो चिज चाहिँ आज म यो भैरेमा राखेको छु। एउटा शब्द दाइले कोर्नुभयो र मलाई लाग्यो, हिजो मात्रै मैले यो हेरेको थिएँ यो चलचित्र भैरवको यो गीतलाई एकदमै राम्रो अभिनय गर्नुभएको छ दुईजनालाई म एकदमै बधाई दिन चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्यो, म खुसी छु, एकदमै धेरै खुसी छु। र आदरणीय सर बसन्त श्रेष्ठ उहाँले जुन न्याय गर्नुभएको छ म त्यो पनि ज्यादै खुसी छु। र अघि सूर्यदाईले भने जस्तै अब धेरै कुरा भन्दा पनि यो हेरेर तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्न मलाई इच्छा छ। र अर्को कुरा चाहिँ मेरो जीवनमा चलचित्र उद्योगमा मैले धेरै यस्ता गीतहरू गाएँ र ती अग्रज मेरो सङ्गीतकार, मेरो श्रद्धेय सङ्गीतकारज्यूहरूको एउटा अनुभवबाट सङ्घालेर मैले बनाएको यो गीत हो, यो चाहिँ सनम माया लागेको। र त्यस्ता म सर्जकहरूलाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूकै एउटा आशीर्वादले मैले यो गीत मौका पाएको छु। हेरौँ लेस चाहिँ अब यो गीतले कस्तो बजार लिन्छ, के हुन्छ, तपाईँहरूको मद्दत, तपाईँहरूको सुझाव, आशीर्वाद सबै पाइराखौँ।
हुँदै होइन, मलाई साँच्चीकै चित्त बुझ्यो र आजबाट ढुक्कका साथ भन्छु, दयाहाङ राईलाई जस्तो गीतमा ल्याएर नचाए पनि ऊ नाच्न सक्छ भन्ने कुरा हो। बधाई, मलाई खुसी लाग्यो मेरो भाइ, होइन साँच्चीकै खुसी लाग्यो। हामी त्यहाँ पछाडि बसिरहेको थियौँ, 25 वर्षभन्दा पनि लामो अनुभव पत्रकारिता गर्ने मान्छे, ऊ त्यहाँ विदुर गिरीमा यता डब्बुजी त अलि अगाडि हुनुहुन्थ्यो, अनन्त अब 25 वर्ष नपुगे पनि अब उमेरले अलिक काटिसकेको भए पनि हाम्रो अध्यक्ष सन्दीप, म त्यहीँ बसेर हामीले कुरा गरेँ, दयालाई त राम्रै अब त कस्तो सुहाएको, कति राम्रोसँग नाच्न जाने भन्ने कुरा आयो। साँच्चीकै सनम माया लाएको राम्रो छ।
गीतको बारेमा हामी दाइ कति दिन, 4 दिन खिच्यौँ, सकिगयो नि, 2 दिनमा सकिने होला, 4 दिन लाग्यो।
दयाहाङ राईज्यूलाई एउटा क्वेसन, तपाईँले अघि भन्नुभएको थियो कि यो अकबर मुस्ताङ जाने भएर म लोभिएँ भनेर, बजारमा कुरा आएको थियो, तपाईँ अहिलेसम्मको सबैभन्दा धेरै पारिश्रमिक लिएर यो चलचित्रमा अनुबन्धित भएको भन्ने यो कुरा अलिकति खुलाइदिनु।
यो मात्रै चाहिँ होइन होला, सत्य कुरा चाहिँ के हुनसक्छ भने एउटा यो पनि सत्य हो होइन, तर योभन्दा पछिल्लो समय चाहिँ जुन समयसम्म यो एग्रिमेन्ट गर्दाखेरि, फ्याक्ट भन्दाखेरि चाहिँ यो एग्रिमेन्ट गर्दाखेरि मैले मेरो नाटकको लागि मैले समय छुट्याएको थिएँ। सूर्य दाईसँग आजभन्दा 5-6 वर्ष अगाडि पनि सूर्य दाईले मलाई भन्नुभएको थियो र त्यो बेला मैले टाइम दिनु सकेको थिइनँ र मैले मेरो अफिसको मेरो नाटकको लागि गरेको समय छुट्याएर मैले चोरेर समय निकालेर दाईलाई दिएको थिएँ र त्यसले एक किसिमको अर्को ऊ भयो होला। तर पछिल्लो समय एग्रिमेन्ट गरेको फिल्म चाहिँ नि यही हो। तपाईँले जसरी भन्नुभयो त्यसको अर्थमा जसरी पारिश्रमिकको कुरा आयो के कति भन्ने कुरा त्यो सूर्य दाई र मलाई मात्रै थाहा छ होइन, अरू सत्य नहुन सक्छ।
हजुर, thank you. अब अघि त्यो भाइले, दया भाइले भन्नुभयो, त्यहाँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले पुरै खिच्न सकेनौँ त्यहाँ। र फेरि अर्को कुरो, गीतमा जुन 80जनाभन्दा बढी कोरस डान्सर भाइ बहिनीहरू नाच्नु भएको छ, उहाँहरूलाई त्यहाँ लिएर जान सम्भव थिएन। त्यसैले हामीले केही जस्तो सुरक्षाको त्यो माथिको सुरको भैरे भनेर बोलाएको चाहिँ हजुरले अपर मुस्ताङ देख्नुहुन्छ। अनि तर त्यति बेला ऊ काँपिरहेको भैरे भन्दाखेरि सरम भन्दाखेरि चाहिँ काँपिरहेको देख्नुहुन्छ। एकदम विषम स्थितिमै हामीले त्यहाँ सुटिङ गऱ्यौँ र पछि बाँकी भागलाई चाहिँ हामीले तल जहाँ कोरस डान्सर ल्याउन सकिन्थ्यो त्यहाँ टुङ्ग्यायौँ हामीले।
पहिला गीतभन्दा अहिले चाहिँ हामीले लोकेसनमा चुक्या अलिकति। होइन, पहिला गीतभन्दा अहिले लोकेसन हामीले चुकेको भनेर सोधेँ मैले यहाँलाई।
हजुर, मलाई हो के भन्नुभयो?
पहिलाको गीतभन्दा हामी अहिले लोकेसनमा चुक्या हो कि जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो।
होइन जस्तो लाग्छ मलाई। यस्तो छ हेर्नुहोस्, मेरो सिनेमा करियरमा जुन मैले डिरेक्सन गरेको सिनेमाहरूमा दर्शकहरूलाई मैले राम्रा गीतहरू पस्किने र तर राम्रा गीतहरूको मेरो परिभाषा के हो भने राम्रो मौलिक शब्दहरू भएको, मौलिक नेपाली बाजागाजाहरू भएको शुद्ध नेपाली गीत, कतैबाट प्रभावित नहोस्, सकेसम्म कसैसँग ठोकिन नपुगोस्, त्यस्तो टाइपको प्योर एउटा गीत बनाउने मेरो चाहना थियो। अनि मलाई यसमा अत्यन्त साथ दिनुहुने भाइ एम बराल, बसन्त श्रेष्ठ, भाइ दयाङ राई, सुरक्षा पन्त सबैप्रति म सम्पूर्ण टिमप्रति आभारी छु। मलाई लाग्दैन कि हामी लोकेसनमा चुकेको जस्तो लाग्दैन मलाई।
एम बरालज्यूलाई एउटा क्वेसन, गएको प्रेस मिटमा चाहिँ तपाईँको नाम काटिएको थियो प्रेस रिलिज हामीले पाएकोमा, त्यो बेलामा हामीले प्रश्न सोधेका थियौँ, उहाँले हामीलाई भन्नुभएको थियो एम बरालजी चाहिँ यो प्रोजेक्टबाट आउट हुनुभयो, उहाँले नै हामीलाई आउट गरिदिनु भयो भनेर आउट गर्यो भन्नुभएको थियो। अहिले तपाईँ यहाँ इन हुनुभएको छ, के थियो?
अब यो आउट र इन त चलि नै रहन्छ हेर्नुहोस् होइन। विशेष गरी अब यहाँहरूलाई मलाई मेरो साथी डब्लुजीले फोन गर्नुभएको थियो, नुवाकोट महोत्सवमा थिएँ र यो अन्डरस्ट्यान्डिङको कहिले कहिले के व्यक्तिगत हिसाबले कहिले कहिले फरक पर्छ अन्डरस्ट्यान्डिङहरूमा। र त्यो बिचमा हाम्रो इन्टरनली जुन हाम्रो टिम छ, त्यो टिमसँग मेरो एकदमै राम्रो सम्बन्ध र भाइचारा सम्बन्ध छ। र त्यो बिचमा मैले पनि सुने यस्तो भएछ भन्ने कुरो गलत एउटा सन्देश गएको रहेछ। तपाईँहरूलाई आजदेखि भन्छु, यसको सहनिर्माता नै हुँ म है। आजदेखि कुनै पनि तपाईँलाई रोकछोक हुँदैन, कन्फ्युजन नहुनु होला होइन। यो चलचित्रमा विशेष गरी न्युयोर्कदेखि नै यो चलचित्र बनाउने क्रममा जुन टेबलमा बसेर म सम्झिन्छु, 48 स्ट्रिटमा हामी बसेर 4जना 5जना साथीहरू बसेर सुरुवात गरेको हौँ। सहनिर्माता नै भएर आएको थिएँ र अहिले पनि सहनिर्माता छु र योभन्दा अर्को चलचित्र पनि हामी बनाउँछौँ यहाँहरूको लागि होइन। हामी एउटा टिमवर्क छौँ। हाम्रो बिचमा कहिले कहिले अब सानोतिना कमी कमजोरीहरू हुनसक्छ, तर मेरो सदैव एउटा चाहिँ नि भनौँ न पोजिटिभली थिङ्किङ छ मेरो सबै साथीहरू पनि एकदमै मेरो राम्रो सम्बन्ध म स्थापना गर्न चाहन्छु र साथीहरूले पनि बुझ्नुभयो आखिरमा। र आजदेखि यहाँहरूलाई पुनः सहनिर्माताको घोषणा म गर्न चाहन्छु।
सूर्यजी, पराजीलाई एउटा प्रश्न गर्न चाहन्छु।
Thank you.
हजुर,
तपाईँ सिनेमा बनाउनुहुन्छ, योभन्दा अगाडि तपाईँको ठुली रिलिज भयो, ठुलीको गीत एकदम चर्चामा पनि आयो, एकदम हरेक सोहरूमा ठुलीको गीतमा चाहिँ जुन कलाकारहरूले पर्फर्मेन्स गर्छ, तपाईँलाई के लाग्छ यो गीतले तपाईँको करियरलाई, तपाईँको चलचित्रलाई कति प्लस पोइन्ट गर्छ?
सबभन्दा पहिला त मनोज केसी, अहिले तपाईँ भनेर यहाँ भनेको भए पनि मेरो साथी हो, बालकालदेखि साथी हो, बाहिर गएपछि त भन्छ अरे। एनिवे, अनि मनोज यस्तो छ, 20-22 वर्ष अगाडिदेखिको अहिलेसम्मको इतिहासमा चाहिँ मैले जे जे सिनेमाहरू गराएँ, केही राम्रा गीतहरू मैले पस्किने कोसिस गरेको छु र दर्शकहरू र रङ्गकर्मी, सिनेकर्मी र मिडियाका साथीभाइहरूले मन पराइदिनु भएको छ। र यो गीत मलाई लाग्छ यो एउटा इन्ट्रेस्टिङ कुरो के हो भने तँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, थाहा भएको कुरा एम बराल होइन, हामीहरू एउटा त्यो समकालीन साथीहरू थियो, अब विदुर गिरी भाइ पनि यहीँ छ ऊ होइन, अनन्त भयो। अनि यो गीत चाहिँ एम बरालले मलाई दाइ तपाईँले र मैले एउटा यस्तो एउटा राम्रो एउटा गीत बनाउने टाइम कहिले आउँछ भनेर सोधिरहन्थेँ म। अनि मैले आउँछ, टाइम आउँछ। र मलाई लाग्छ यो गीत नै त्यो प्रश्नको जवाब हो। र यो गीतले डेफिनेटली मलाई विश्वास के छ भन्दाखेरि यहाँहरूले जुन शब्द प्रयोग गरिएको छ, जुन वेशभूषा प्रयोग गरिएको छ, जुन प्रकारको हामीले जुन प्रेजेन्टेसन दिने कोसिस गरेका छौँ गीतमा, यहाँहरूले मन पराउनु भयो होला या मन पराउनु हुनेछ र आजको जेनेरेसनले पनि दर्शकहरूले रुचाउनु हुनेछ र भोलि एउटा कालान्तरमा एउटा आउने जेनेरेसनले पनि आहा त्यति बेला यस्तो राम्रो नरेश भाइले भन्नुभयो कि त्यति बेलाको एउटा भनेको यो कुनै पुरानो गीत अवश्य होइन, दयाहाङ भाइले नाच्नु भएको छ, सुरक्षा पन्तले नाचेको गीत, तर यसको जुन हामीले एउटा फ्लेभर दिने कोसिस गरेका छौँ, यसले चाहिँ एउटा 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 कोसेढुङ्गा एउटा मान्छेहरूलाई अहिले तपाईँहरूलाई थाहा छ, अनेस्ट भएर भन्नुपर्दाखेरि गीत चोरी चकारी गर्ने, यताको लय तान्ने, उताको यो तान्ने, उताको शब्द तान्ने, जुन किसिमको एउटा नराम्रो प्रवृत्ति चलिरहेको छ गीत हिट बनाउनुको लागि, मलाई लाग्दैन कि राम्रो चिज पस्क्यौँ भने, सफा शुद्ध चिज पस्क्यौँ भने मलाई लाग्दैन कि हामीले त्यो 10 तारिक काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई। र मलाई गर्व छ जुन चिज हामीले पस्किएका छौँ, अस्ति सानानीलाई भेट्न आउँदा भन्ने जुन गीत छ भैरेको, र यो गीत हामीले जुन पस्किएका छौँ, यो म खुसी छु र मलाई लाग्छ यसले मेरो करियरमा एउटा प्लस पोइन्ट नै गर्नेछ भन्ने कुरा। Thank you Manoj.
नायिका सुरक्षा पन्त केही कुरै सुन्न पाइएन होइन, दयाजीसँग नाच्दाखेरि चाहिँ के थियो अलिकति अनुभव?
हजुर, के भन्नुभयो सुरक्षाजीको?
सुरक्षाजीको केही सुन्नै पाइएन।
मैले सुरक्षालाई
अनुभव दयासँग नाच्दाखेरिको
मलाई उसले एउटा पर्टिकुलर क्वेसन सोधे त मैले नि अब कथै भन्नुपर्छ यो त।
क्वेसन चाहियो।
अब म त दङ्गै नि, दया दाईसँग नाच्न पाउनु भन्दाखेरि त मेरो खुट्टै भुइँमा थिएन होइन, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा चाहिँ अब यो गीत सुन्दाखेरि चाहिँ अब उहाँसँग हामीले धेरै सोधेको थियौँ। यो गीतको कोरियोग्राफी कस्तो हुन्छ, प्लटिङ कस्तो छ भनेर हामीले सूर्य दाईसँग इन्क्वायरी गर्दाखेरि चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ देखाउने हाम्रो कोसिस हुनेछ र विभिन्न ठाउँहरूमा हामीले देखाउनेछौँ भन्दाखेरि नै मलाई एक हिसाबले चाहिँ खुसी नै लागेको थियो। एक त दयाहाङ दाईसँग नाच्न पाइरहेको छु, उसैमाथि विभिन्न वेशभूषा लगाएर नाच्न पाइरहेको छु र एक पहिलोपल्ट नाच्न पाइरहेको छु। यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन, अब यो फर्स्ट स्टेप हो। सो I think हामी चाहिँ बेसी फोकस चाहिँ केमिस्ट्री देखाउनुपर्छ, केमिस्ट्री देखाउनुपर्छ भन्नेतिर पनि लागेको हुनाले हामीले डान्स भनेर भन्दा पनि केमिस्ट्रीमा चाहिँ अलिकति जोड दिएको हुनाले मेबी देख्नुभयो। रमाइलो थियो अनुभव। Thank you.
सर्वाधिक कति टेकसम्म खानु पर्यो यो केमिस्ट्री देखाउनु पर्यो? कति टेक दया दाइले खायो? कतिमा?
दया दाइले भन्दा बेसी टेक मैले खाएँ टु बी अनेस्ट, किनभने मेरो पहिलोचोटि डान्स गर्दा दया दाइको त एक्सपिरियन्स छ डान्स गरेको, अनि he knows everything, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा उहाँको एक्सपिरियन्स अझ मेरोभन्दा बलियो छ। म नाच्न आए पनि मलाई त्यो कोरियोग्राफ्ड डान्समा त्यसरी नाच्न मैले अहिलेसम्म गराएको थिएन, त्यो मलाई चाहिँ टफ भयो। उहाँले मलाई सिकाउनु भएको थियो खासमा, सो मैले धेरै टेक खाएको थिएँ। हो, फ्याक्ट हो, एक्सपिरियन्स उहाँको स्ट्रङ छ कि।
दया दाइले केही बोल्नु खोज्दै हुनुहुन्छ? दया दाइले केही बोल्नु खोज्दै हुनुहुन्छ?
मैले एउटा सानो संस्मरण बाँड्न चाहेँ। मैले माथि हिमालमा हामी सुटिङ गर्दै थियौँ, यो धम्पुसमा। दयाले नाच्न सबै तयार भयो, सबैजना वेशभूषा मेकअप सबै रेडी भयो, सबैजना रेडी थियो। अनि दयाले आएर, दाइ यहाँनिर अलिकति मलाई प्रब्लम होला जस्तो छ भने, किन भनेको यो आँगन अलिकति टेढो रहेछ अनि म।